मेची भन्सार कार्यालयले झण्डै 2 वर्षअघि 20 लाख खर्च गरी एकद्वार प्रणालीबाट चेक जाँच गर्न यात्रुको शरीरमा चेक जाँच गर्ने बडी स्क्यानर मेसिन र शङ्कास्पद वस्तु स्क्यान गर्ने एक्सरे मेसिन जडान गरेको थियो। तर सडक विस्तारका भवन भत्काएपछि मेसिनहरू काम नलाग्ने भई कवाडीमा परिणत भएका छन्। प्रतिबन्धित औषधि सामान भित्रन र बाहिरन सक्ने अवस्थालाई मध्यनजर गर्दै सञ्चालनमा ल्याइएको बडी स्क्यान मेसिन र एक्सरे मेसिनले केही समयदेखि काम गरेको छैन।
यो नहुँदाखेरि चाहिँ अब अरू चोरी पैठारी बढ्ने अथवा चाहिँ ड्रग्सका कुराका समस्या रहने अथवा चाहिँ तपाईँको हातहतियारका कहिलेकाहीँ त्यो कुरामा पनि आउन सक्ने, यसलाई नियन्त्रण गर्नका लागि यो अत्याधिक महत्त्वपूर्ण औजार हो।
भन्सार कार्यालयको अदूरदर्शिताका कारण लाखौं खर्चेर निर्माण गरिएका सामग्री नष्ट हुनुका साथै असुरक्षा बढेको हो। भन्सारले सडक विस्तार हुन सक्ने अवस्थालाई ख्याल नै नगरी सडक पेटीमै भवन निर्माण गर्दा अहिले समस्या आएको हो। मेसिन भत्काइसँगै स्थानीयले पनि असुरक्षित महसुस गर्न थालेका छन् भने चेक जाँचमा दुःख दिने गरेको बताउँछन्।
हामीलाई धेरै सजिलो थियो, सामान फुट्ने डर हुँदैन थियो। अहिले प्रहरीहरूले खोज तलास गर्दाखेरि हाम्रो सामानहरू टुटफुट हुनसक्छ, चिनी फुट्छ, के फुट्छ।
मेसिनद्वारा गरिने चेक जाँच रोकिएपछि अवैध आयात निर्यात र अपराधजन्य गतिविधि बढ्न थालेको प्रहरी स्वयं स्वीकार गर्छ। यस नाकाबाट लागु औषध ओसार प्रसार, मानव बेचबिखन लगायतका घटना बढ्न थालेको छ।
प्रविधिको प्रयोगबाट गरिने जुन चेक जाँच थियो, यसले चाहिँ नि आम नागरिकहरूलाई, आवाजात गर्ने नागरिकहरूलाई सहजता प्रदान गरेको थियो भने सुरक्षा प्रबन्धलाई पनि यसले वैज्ञानिक बनाएको थियो, इन्स्योर गरेको थियो। तर यो नहुँदाखेरि यसबाट असर पर्छ। अब आउने जाने मान्छेहरूलाई पनि के हुन्छ भने अब हैरानी हुन्छ भने अर्कोतर्फ सुरक्षामा पनि ल्याप्सेसहरू चाहिँ हुन सक्छन्।
कुनै शङ्कास्पद वस्तु फेला परेमा एक्सरे मेसिनले तत्काल सङ्केत गर्ने गर्दथ्यो भने बडी स्क्यान मेसिनले शङ्कास्पद मानिस र यसले शङ्कास्पद वस्तुका बारेमा अनुसन्धान गर्न प्रहरीलाई निकै सहजता थियो। काँकडभिट्टा नाका भारत, बङ्गलादेश, भुटान लगायत तेस्रो मुलुकको ट्रान्जिट पोइन्ट मानिन्छ। सन्तोष न्यौपाने, झापा।